नवलपरासीमा आयोजित एक कार्यक्रमका बीच जिल्लामा मुख्य गरी नारायणी नदीबाट बढी मात्रामा प्राकृतिक प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको तथ्याङ्क छ। यता नारायणी नदीकै कारण नवलपुर क्षेत्र अन्तर्गत प्रसौनी, नारायणी, कोल्हुवा, पिठौली, त्यसैगरी कावासोती, धौबाडी तथा रजहर उच्च जोखिममा रहेको सामुदायिक प्रकोप जिल्ला सञ्जाल नवलपरासीका अध्यक्ष शिवप्रसाद न्यौपानेले बताउनुभयो। यी क्षेत्रहरूमा 2063 सालदेखि नै जिल्ला विकास समितिको सहयोग र व्यवस्थापनमा प्रकोपबाट बच्न पूर्व तयारीहरू गर्ने गरिएको छ, जसबाट प्रकोपको दृष्टिकोणले जोखिम मानिने विभिन्न क्षेत्रमा प्रचार प्रसारको काम भइरहेको केयर अन्तर्गत हरियो वन कार्यक्रमका चितवन र नवलपरासी फिल्ड संयोजक शेखर बहादुर अधिकारीले बताउनुभयो। नवलपरासीको प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेका ती स्थानमा जिल्ला दैवी प्रकोप उद्धार समितिको समन्वयमा अक्सफाम, केयर नेपाल, सहमति, इन्द्रेणी सामाजिक विकास मञ्च र सामुदायिक प्रकोप सञ्जाल लगायतले काम गर्दै आइरहेका छन्। गाउँमा बाढी पसिसकेपछि सामुदायिक आवास भवनमा पूर्व सूचनाको प्रविधि जडान गरी बाढीबारे सूचना प्रवाह गर्ने र बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्न जिल्लाको पिठौलीमा एउटा सामुदायिक भवन पनि बनाइएको छ।